राजाले भन्नुभयो, सबै कुराको गुणै गुण छ, एउटा अवगुण। 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुने श्राप पर्यो। सर्पले टोकेर मर्यो भने त अगति पर्छ, मेरो नातिको मुक्ति हुने भएन। के काम यो गुण? सबै गुण भएर एउटा अवगुण, जसले गर्दा मेरो नातिको मुक्ति हुने भए चिन्ता नगर्नु। हजुरले चिन्ता गर्नै पर्दैन। हजुरको नातिलाई श्रीमद् भागवतको कथाको माध्यमले हजुरको नातिको मुक्ति हुनेछ भनिदिनु भयो। हो, तिनै राजा परीक्षित जंगलमा शिकार खेल्न जाँदा तक्षक नाम गरेको नागले टोकेर मृत्यु होस् भन्ने श्राप पर्यो। शमीक नाम गरेका ऋषिका छोरा शृङ्गीले श्राप दिनुभयो राजा परीक्षितलाई। जब बेलुका दरबारमा आए, शृङ्गी ऋषि आएर राजा परीक्षितलाई भने, महाराज, मैले हजुरलाई आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप दिएको छु। यदि हजुरले सक्नुहुन्छ भने आफ्नो मृत्युलाई सुधारी बक्सनुहोस्। 7 दिन त धेरै रहेछ हजुर हाम्रो, भन्नुभयो नि। हामीलाई आजै हो कि अहिले हो कि भोलि हो ठेगान नहुनेको लागि 7 दिन समय पाउनु भनेको त धेरै ठुलो रहेछ। राजा परीक्षित खबर सुन्ने बित्तिकै, खबर पाउने बित्तिकै हामीलाई कसैले आएर जान्ने मान्छेले त 7 दिनमा मर्छस् भन्यो भने हामीलाई कस्तो हुन्छ? हाम्रो मन कस्तो होला, कति बेचैन होला। अलिकति केही रोग लाग्यो भने त हामी मर्छौँ कि भन्ने डरले आत्तिन्छौँ भने कसैले त 7 दिनमा मर्छस् भन्यो भने कस्तो होला? तर राजा परीक्षित 7 दिनमा त मर्छस् भनेर कसैले भनिदियो, राजा परीक्षित गदगद हुनुभयो, हर्षित हुनुभयो, यति खुसी, यति खुसी सीमै रहेन। हजुर, मर्न त सबै साथ मर्ने हो एक दिन, तर कमसेकम म यो दिन मर्छु भनेर मर्न पाइने त, मैले म यो दिन जाने हो भनेर मैले सबैलाई बिदा हुन पाइने, यो मानेमा धेरै खुसी भए राजा। पत्नीले देख्नुभयो, अरू दिनको मेरा श्रीमान र आजको श्रीमानको अवस्था फरक छ। गएर सोध्नुभयो, आज किन हजुर धेरै खुसी हुनुहुन्छ, के भयो, के कारणले खुसी? देवी, आजसम्म यो दुनियाँमा कुनै पनि श्रीमानले आफ्नो श्रीमतीलाई जाने बेलामा भनेका थिएनन्, देवी म आजको 7 दिनमा मर्छु भनेर। तर म तिमीलाई भन्दैछु, आजको 7 दिनमा मेरो मृत्यु हुन्छ। के भन्नुभएको यस्तो? चुप लाग्नुहोस्, भगवानले सुन्नुहुन्छ। हामी केही कुरा गर्यौँ भने भगवानको नजर नलागोस्, भगवानले नसुन्नु भन्छ भन्दैन। राजाकी पत्नीले भन्नुभयो, के भनेको यस्तो कुरा, भगवानले सुन्नुहुन्छ। राजाले भने, सुन्नुहुन्छ होइन देवी, भगवानले त सुनिसक्नुभयो। भगवानले सुनेको भएर त म भन्दैछु, आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मेरो मृत्यु हुन्छ। भन, तिमी के गर्छौ? तिमी मसँग सँगै जान्छौ कि दरबारमा बस्छौ? अब मैले छोडिदिएँ राजपाट दरबार यो सारा, अब मलाई चाहिएन। रानीले भन्नुभयो, जब हजुर नै मसँग हुनुहुन्न, जब हजुरसँग सम्बन्ध जोडेर आएको मान्छे नै जोसँग सम्बन्ध जोड्यो त्यही नै छैन भने म यहाँ कसरी रहन सक्छु? म पनि हजुरसँग जाने हो। रानी पछि लागे, छोराहरू पछि लागे। जन्मेजयलाई सम्झाउनु भयो, छोरा तिमी जाने होइन, हिँड। जन्मेजय नाम गरेका जेठा छोरालाई राज्य दिनुभयो र राजा परीक्षित त्यही दिन बेलुका जुन दिन खबर सुन्नुभयो त्यही दिन बेलुका दरबार छोडेर जानुभयो। कहाँ? सरस्वती नाम गरेको नदीको तटमा। सरस्वती नाम गरेको नदीको तटमा गएर राजा परीक्षितले 64 हातको मण्डप बनाउनु भयो। मण्डप कतिको बनाउनु? 64 हात। पुग्यो भनेदेखि, नपुगे 64को आधा 32 हातको मण्डप बनाउनु। 32 हात नपुगे 32को आधा 16 हातको मण्डप बनाउनु। 16 हात नि नपुगे 16को आधा 8 हातको मण्डप बनाउनु। 8 हात पनि नपुगे 4 हातको मण्डप बनाउनु। 4 हातभन्दा घटीको मण्डप बनाउन हुँदैन।
अब घरमा छोराको छोरीको वर्तमान गर्न पर्यो, बिहे गर्न पर्यो, 84 पूजा लगाउन पर्यो, हो। त्यसपछि गएर नातिको वर्तमान गर्न पर्यो, नातिनीको विवाह गर्न पर्यो भने मण्डप कतिको बनाउने भनेर सोध्नु परेन हजुर। राम्रो छ सुन्नु, 4 हातको बनाउने। जमिन छ भने 16 हातको बनाउने। जमिन छ भने छोराको वर्तमान गर्दा 16 हातको यज्ञ बनाएर 21वटा लिङ्ग गाड्ने, हैन गुरुदेव? जमिन छ भने 16 हातको मण्डप बनाउने, 21वटा लिङ्ग गाड्ने। छैन भने 4 हातको मण्डप बनाउने, 5वटा लिङ्ग गाड्ने। यति गरे हुन्छ। अब कसैलाई सोध्नु पर्दैन। राजा परीक्षितले के गर्नुभयो? 64 हातको मण्डप बनाउनु भयो। छोराले सोचे, मेरो बाबालाई तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ अरे 7 दिनमा। तक्षकले टोकेर मृत्यु हुन त मेरो बाबा भएको ठाउँमा तक्षक नाग पुग्न पर्यो नि। 10,000 सेना लगेर राखिदियो हजुर। 64 हातको मण्डप भनेको अहिले हामी यही बसेको जति यो मन्दिरको यो परिधि, यो भित्र राजा परीक्षित मण्डप बनाएर बसेका छन्। यसको बाहिर लगेर 10,000 सेना राखिदिए। राजाले भने कि त्यो मण्डपभित्र कमिलो पनि प्रवेश गर्न नपाओस् 7 दिन। यदि कमिलो पनि भित्र पस्न सकेन भने त्यो सर्प कसरी गएर मेरो बाबालाई टोकेर मृत्यु हुन्छ? 10,000 सेनालाई राखिदिए। राजा परीक्षित गएर बस्नुभयो मण्डपका बीचमा। जतिले सुने खबर पाउने जति सँगसँगै गए। राजाले मण्डप बनाउनु भयो, मण्डप तयारी भए, गेटमा गएर सारा द्वारपालले बसे। अब भित्र कोही पनि जान पाउँदैन हजुर। जति आए नि बाहिर बस्छ, भित्र कोही जान पाउँदैन। 7 दिन सब बन्द। राजाले प्रश्न गर्नुभयो, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वदा। जति पनि त्यहाँ आएका थिए नि सारा ऋषिहरूलाई सोधे, जो हजारौं वर्ष आयु भएका बुढा बुढा छन् हजुर, ज्ञानले पूर्ण भएका छन्। हो, हजारौं ऋषि महर्षिहरू आए। भृगु, वशिष्ठ, च्यवन, गौतम आदि गरेका ऋषिहरूलाई राजाले प्रश्न गर्नुभयो, भन्नुहोस् त आजको 7 दिनमा मर्नेले के गर्नुपर्छ, के गर्ने? कोही बताउन सक्दैन। 7 दिनमा मर्नेले के गर्ने कसैलाई थाहा छैन। त्यति नै बेला त्यो यज्ञ मण्डपतिर आउँदै हुनुहुन्छ भगवान शुकदेव। तत्र भगवत भगवान व्यास पुत्रो यदृच्छया गामटमानो नपेक्ष अलक्ष्यलिङ्ग निजलाभ तुष्ट वृतस्य बालैरवधूत भेष। अवधूतको भेषमा तत्र भवत भगवान व्यास पुत्रो यदृच्छया गामटमानो नपेक्ष। कसैले बोलाएर होइन, कसैले आऊ भनेर होइन हजुर, सो विवेकले हिँड्दै जाने क्रममा, बाटो हिँड्ने क्रममा थाहा पाए कि राजा परीक्षितलाई 7 दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुँदैछ अरे। हो, त्यो सुनेर राजा परीक्षितको त्यो मण्डप, यज्ञ मण्डपमा शुकदेव स्वामी जानुभयो। बोलाएर आएको होइन, नबोलाइकन सो विवेकले आफ्नो इच्छाले हिँड्दै गर्दा खबर सुनेर गएका। जो मान्छे यसरी घरमा आउँछ नि त्यसलाई भनिन्छ अतिथि। अतिथि बोलाएर आएको मान्छे अतिथि हुँदैन हजुर। जस्तै हामी आएका छौँ नि, हामी अतिथि होइन, हामी पाहुना हो। केही समयको लागि हजुरले बोलाउनु भयो, हामी आएछौँ। हजुरहरूले हामीलाई बोलाउनु भयो नि, आइसकेपछि बोलाउँदाखेरि हजुरले के व्यवस्थापन गर्नुभयो? गुरुहरूको टोली, गुरुहरू आउँदै हुनुहुन्छ, कसको घरमा राख्ने, घर खोज्नुभयो नि, राख्ने व्यवस्था, कहाँ पकाएर खुवाउने, के के खुवाउने, दाल तरकारी हो, सब्जी के के चाहियो, चामल चाहियो, घिउ नुन तेल, सारा चिजको व्यवस्थापन गर्नुभयो। पाहुना भएर आएका थियौँ, त्यही भएर हजुरले सारा चिजको बन्दोबस्त गर्नुभयो। अतिथि, अतिथि भनेको तिथि न मिति नबोलाइकन जो आफ्नो सो इच्छाले विवेकले बाटो हिँड्दै गर्दा टुप्लुक्क पस्यो, भेट भयो भने यो मान्छे आउँछ भनेर कसैले घरमा खाना बनाएर राखेको हुन्छ र? हुँदैन। पाहुना आउनेवाला भयो भने हामी तयारी गर्छौँ। छोरीले घरमा फोन गरेन, आमा म भोलि आउँदैछु माइत। छोरी ज्वाइँ आउनुहुन्छ कि आउनुहुन्छ ज्वाइँ नै हो, भोलि ज्वाइँ आउनुहुन्छ भनेपछि अब सासु आमाले के गर्नुहुन्छ? दाल बनाउन पर्यो, तरकारी एक थोकले भएन दुई थोक बनाउन पर्यो, अचार बनाउन पर्यो, पर्यो परेन? हो, त्यो व्यवस्थामा हामी गर्छौँ, बस्छौँ। तर खबरै नगरिकन घरमा कोही आयो भने कि हामी एक थोक तरकारी पकाएर बस्यो भए छिटो छिटो अर्को थोक पका भनेर अर्राउँछौँ, होइन भनेदेखि घरमा कोही आउँछन् कि भनेर सधैँ दुई तिन थोक बनाएर हामी बस्छौँ त? बस्दैनौँ नि त। जे छ त्यो खान्छौँ। कोही मान्छे आउने स्पेसल भयो भने अब तयारी गर्छौँ। हो, पाहुना र अतिथिमा यति फरक हुन्छ। शुकदेव स्वामी पाहुना होइन, अतिथि हो। तत्रा भगवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष। कुनै इच्छा मनमा नराखिकन गाउँको भ्रमण गर्दै जाने क्रममा थाहा पाउनुभयो राजा परीक्षितलाई सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुँदैछ, गङ्गा किनारमा गएर बस्नु भएको छ। अवस्था कस्तो छ त? यदृच्छया गामटमानो नपेक्ष अलक्षलिङ्ग निजलाभतुष्ट। शरीर जवानी शरीर, दिगम्बर खरानी घसेका, कोपिन वस्त्र धारण गरेका, कमण्डलु लिएका, जब त्यस्ता अवधूत भेषमा बाटोमा हिँड्न लागे नि, साना साना बच्चाले देखे, कुकुरले देखेर कुकुर घोक्न थाल्यो, कराउन थाल्यो, कुकुर पछि लाग्यो, बच्चाहरूले देखेर पछाडिबाट ढुङ्गा हान्न लागे। भन्छ हेर त पागल आयो, बौला आयो भनेर ढुङ्गा हान्छन्। जब कुकुर कराउन थाले, बच्चाहरू कराउन लागे, पागल आयो पागल आयो, ढुङ्गा हान्न लागे, आमाहरूले घरबाट हेर्न लागे। यसो हेरेको त अवधूत मस्त जवानी दिगम्बर शरीर धारण गर्नेवाला, तर यसो हेरेको त खरानी घसेको छ, कमण्डलु लिएको छ, कोपिन वस्त्र धारण गरेको छ। आमाहरूले आफ्नो कौसीबाट हेर्दै भन्नुहुन्छ कस्तो लाज नभएको मान्छे रहेछ है, थुक्क भनेर कौसीबाट थुकिदिए। बिचरा जानेर चिनेर थुकेको होइन, उसको अवस्था हेरेर, उसको शरीर हेरेर, उसको त्यो प्रकृति हेरेर नारीहरूले थुकिदिए, बच्चाहरूले ढुङ्गाले हानिदिए, कुकुरहरूले कराउँदै टोक्न गए, तर उसलाई कसले थुकिदियो, कसले ढुङ्गाले हान्यो, को पछि लाग्यो, केही मतलब छैन। हजुर, बाटो लियो, अगाडि गयो। जब सरस्वती नदीको तटमा पुग्यो, हजारौं ऋषिको दृष्टि जब शुकदेव स्वामीमा पर्यो, एकैचोटि सबैजना उठे, जति थिए नि सबै उठेर नमन गर्न लागे, साष्टाङ्ग दण्डवत गर्न लागे। जसले भेटे चरण छोए, जसले भेटेनन् उनले टेकेको चरणको माटो शिरमा लगाए, जसले त्यो पनि पाएनन् मनैदेखि ढोगिदिए, जसले त्यो पनि ढोग्न पनि भ्याएनन् तिनीहरूले आफ्नो नयनबाट दर्शन गरेर मुक्त भए। राजा परीक्षितले देख्नुभयो, मैले खोजेको प्रश्नको उत्तर दिनेवाला यिनै हुन्। गएर च्याप्प हात समातेर लगेर यस्तै मण्डप बनाउनु भएको थियो, मण्डपमा लगेर राखेर हात जोडेर प्रश्न गर्नुहुन्छ राजा परीक्षित। अतः पृच्छामि संसिद्धि योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वदा। हे गुरुदेव, म हजुरलाई एउटा प्रश्न गर्छु, आजको सातौं दिनमा मर्नेले के गर्नुपर्छ त हजुरले त्यति भनिदिनुहोस्। ब्रह्मबन्धु राजा परीक्षित र शुकदेव स्वामी बीचको सम्बन्ध भनेको दाजुभाइको हजुर। दाजुभाइको सम्बन्ध त्यस्तो हुनुपर्छ, घर अलग भएर केही फरक पर्दैन, भन्नुभयो नि? घर अलग भएर केही फरक पर्दैन हजुर, दाजुभाइको मन अलग हुन हुँदैन, भन्नुभयो नि? यदि घर एउटै भएर मन अलग भइदियो भने के काम?
दाजुभाइको बस्ने घर एउटै हो, तर मन मिल्दैन, मन अलग छ, काम लाग्दैन। तर घर अलग छ र मन एउटै छ भने हेर्नु, त्योभन्दा राम्रो केही पनि हुँदैन। संसारमा भनेछ त, बाघ कहिल्यै देखेको छैन भनेर भन्ने मान्छेलाई बिरालो हेर्न लाउनु रे। यदि बाघ नदेख्नेले बिरालो हेऱ्यो भने यो बिरालो जस्तै हो, अलि ठुलो हो भनेर सम्झे हुन्छ बाघ। यदि संसारमा शत्रु छैन, मेरा शत्रु छैन भनेर हेर्न मन लाग्यो भने कहिले कहिले गएर दाजुभाइको अनुहार हेर्नु, ट्याक्कै शत्रु आउँछ हो। होइन, सबैको होइन। राजा परीक्षित र शुकदेव स्वामीको बीचको सम्बन्ध भनेको दाजुभाइको। बन्धु चिनिने अति दुःख पर्दा। हेर्नु, घर अलग भएर केही भएन, मन अलग भएन भने भाइलाई दुःख पर्दा दाइले, दाइलाई दुःख पर्दा भाइले हेर्नुपर्छ हजुर। भन्नुभयो नि, यही त हो नि सम्बन्ध। तर मन अलग भएर घर अलग भयो भने नि काम लाग्दैन हजुर, जोडिँदैन, मनै जोडिँदैन, घर कसरी जोडिन्छ त? त्यही भएर मन अलग नहुँदै घर अलग गराउनु त कति राम्रो हुन्छ सम्बन्ध। तिज आउनु हुँदैन, जेठानी दिदीले आएर भनिहाल्नुहुन्छ होला है, यसपालि तिज हाम्रो घर, दरखाना हाम्रो घर आउनुपर्छ। यदि मन अलग भएर घर अलग भयो भने त्यसलाई बोलाएर दर खुवाउनुभन्दा त आफै माइत जान्छु भनेर हिँडिदिन्छन्, अनुहार नै हेर्न चाहँदैन हजुर। जसको सम्बन्ध बिग्रिएर घर अलग भएको छ भनेदेखि नि कहिले चाडबाड आउँदैन। जसको मन मिलिमिली घर अलग छ भने तिनका घरमा सधैँ चाडबाड आउँछ। आज जेठानी कहाँ, आज दाइ कहाँ, भोलि भाइ कहाँ, पर्सि उता यता, सधैँ रमाइलो, सधैँ खुसी। छोराछोरी पनि आज ठुलबाबा कहाँ जाने भन्छन्, भोलि अङ्कल कहाँ जाने भन्छन्, भोलि यता जाने भन्छन्, भोलि उता जाने भन्छन्, त्यहाँका यहाँ आउँछन्, यहाँका त्यहाँ जान्छन्, कति राम्रो हुन्छ। तर मन अलग भएर घर अलग भयो भने पानी बाराबार, न त्यो यता आउँछ न त्यो त्यहाँ जान्छ, काम लाग्दैन। अब एउटा घरको त यो हालत छ भने गाउँको छोडिदिनुहोस् कुरा। घरमा त हामी यो हालतमा गुज्रेको घर छ भने गाउँको हालत के होला? हिजो मैले 5वटा औँलाको कथा बताइसकेँ हजुर। दोष कसलाई दिने आमा? त्यो घर एउटै घर अलग हुनु, एउटा अलग मन एउटै भएर बसेको मन अलग हुनुमा दोष कसलाई दिनु? हामी सानोमा भन्थ्यौँ, जब पुग्यो 5 आँगनीमा नाच, जब पुग्यो 10 खेलौनामा रस, जब पुग्यो 20 जवानीको रिस, जब पुग्यो 30 दाजुभाइमा रिस। 30 वर्ष नपुन्जेल त त्यति प्रेम रहेछ त दाजुभाइमा, त्यति स्नेह रहेछ त। हजुरहरूले त कतिले भोग्नु भएको छ। जब बेलुकी खाना खाएर तपाईँका छोराछोरी ओछिनमा गएर सुत्छन्, तपाईँ काम गर्दा गर्दै भ्याएर जब सुत्न जानुहुन्छ, के गर्यो होला भनेर गएर सुत्दा हेर्दा त एउटा यतापट्टि फर्केर सुत्या छ, अर्को अर्कोपट्टि फर्केर सुत्या छ, एउटाले खुट्टा लगेर अर्कोको टाउकोमा राखेको छ, अर्कोले खुट्टा लगेर अर्कोको टाउकोमा राखेको छ, बत्ती बालिरहेछ, मोबाइल चलिरहेछ। देख्नुहुन्छ नि हजुरले, कति प्रेम, कति आनन्द थियो। त्यस्तो प्रेम र आनन्दले चलेको यो घर भयो के? आमाले जानुभयो, दुईपट्टि फर्केर सुतेकालाई एउटै ठाउँमा सुताइदिनु भयो। हो, हातमा किताब लिएर पढ्दै गरेकाको किताब लगेर टेबलमा राखिदिनु भयो होला, झुल नटाँगे भए झुल टाँगिदिनु भयो होला, सिरानी नमिल्या भए सिरानी मिलाइदिनु भयो होला, ओढ्नी नओढेको भए ओढ्नी ओढाइदिनु भयो होला। हो, अनि बत्ती